कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। दर्शकवृन्द नमस्ते, राधे राधे। दुर्गा ढकाल युट्युब र भागवत धर्म जागरण युट्युब र दुर्गा ढकाल फेसबुकबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। अब आजको दिव्य पावन कथा प्रसङ्गमा 27औं अध्यायमा सम्म आइपुग्दाखेरि हामीले भगवान बद्री विशालमा नारायणले नारदजीलाई सुनाउँदै गर्नुभएको पुरुषोत्तम महात्म्य कथा, त्यही कथा आज सुत पौराणिकले ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। त बद्री विशालमा नारायणले नारदजीलाई सुनाउने क्रममा दिव्य दृढधन्वा राजा र वाल्मीकि ऋषिको संवाद सुनाउँदै हुनुहुन्थ्यो। यहाँसम्म दृढधन्वा राजालाई वाल्मीकि ऋषिले पुरुषोत्तमका दिव्य गति पावन कथाहरू वर्णन गर्दै गर्दै उहाँको पूर्वजन्मको चरित्र पनि सुनाएर पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम उद्यापन अनि व्रत छोड्ने सम्पूर्ण विधि बताइसकेपछि अब दृढधन्वा राजाको कल्याण हुन्छ भन्ने सोचेर वाल्मीकि चुप लाग्नुभयो। भगवान नारायण यहाँ आएर भन्नुहुन्छ, इत्युक्त्वा विरतं राजा मुनीश्वर मणिनमत अपूजयत ततो भक्त्या सपत्नीको मुदान्वित। बहुत खुसी हुनुभयो दृढधन्वा राजा। कथा प्रसङ्ग हजुरहरूलाई याद छ कि छैन? दृढधन्वा राजा जङ्गलमा शिकार खेल्न जानुभएको थियो। आफ्नो पूर्व जन्मको सुखदेव नाम गरिएको छोरो सुगा बनेर आएर यत्रो धेरै वैभव सम्पत्ति ऐश्वर्य पाएर पनि परमार्थमा कल्याण हुने कुनै पनि साधन गरेनन् भनेर बारम्बार पिपलको रुखमा बसेर सन्देश गरे। राजा त्यसैमा चिन्तित हुनुभयो। दृढधन्वा राजा चिन्तित बनेका राजाले रानीसँग पनि आफ्नो मनको कुरा व्यक्त गर्नु भएन, दुब्लाएर सिट्ठी हुनुभयो। रानीले बहुत प्रेमपूर्वक फकाएर अनुनय विनय गरेर कारण के हो हजुरले चिन्ता लिनुको पछाडि भनेर सोद्धाखेरि पनि राजाले बताउनु भएको थिएन। त्यसै बेलामा रोगीलाई औषधि जस्तो बनेर ऋषिको त्यो समस्या समाधान गर्नका लागि आउनुभएको थियो वाल्मीकि ऋषि। यहाँसम्म पूर्वजन्मको सारा चरित्र र पुरुषोत्तम महिनाको महिमा बताइसकेपछि बल्ल राजाको मनमा सन्तोष भयो। यति बेर मैले कुनै पनि पुण्य कर्म गरिनँ भन्ने जुन पीडा थियो, ओहो पुरुषोत्तम महिनाको एउटै मात्रै व्रत गर्यो भने पनि त्यसको त परिपूर्ति भइहाल्ने रहेछ भन्ने बुझेर राजा यहाँ प्रसन्न हुनुभयो, रानी पनि प्रसन्न हुनुभयो राजाका साथमा। र प्रसन्न भइसकेपछि आफूलाई उपदेश गर्नेवाला ती वाल्मीकि ऋषिलाई अग्लो आसनमा बसाएर मिठा मिठा भोजन पदार्थहरू गराउँदै फुलको माला आदि लगाइदिएर दक्षिणा पानी दिएर साष्टाङ्ग दण्डवत गरेर अनि हात जोडेर ऋषिका अगाडि उभिनुभयो। राजाको त्यो पूजालाई स्वीकार गरेर अब ऋषिले आशीर्वाद दिनुभयो। अन्तिममा ब्राह्मणको आशीर्वादद्वारा कर्मको परिपूर्ति हुन्छ। कर्मको परिपूर्ति तीन प्रकारले हुन्छ। एउटा भगवान नारायणको सङ्कीर्तनले हुन्छ, अर्को ब्राह्मणको वचनले हुन्छ र तेस्रो ब्राह्मणको आशीर्वादले हुन्छ। यहाँनिर ऋषिले आशीर्वाद दिनुभयो र तपाईँको कल्याण होस्, अब मैले आफ्नो कर्तव्य पुरा गरेँ, तपाईँको जिज्ञासा समाधान गरेँ, अब म सरयू नदीमा जान्छु भनेर ऋषि उठेर हिँड्ने तर्खर गर्नुभयो। साँझ परिसकेको थियो, दिनभरको यो वार्तालाप चलिरहेको थियो। यहाँ अध्याय अध्यायमा वर्णन गर्नाले हामीलाई एक महिना लाग्यो, तर यो दृढधन्वा राजा र वाल्मीकि ऋषिको एक दिनको संवाद थियो। संवाद गर्दा गर्दै साँझ परेको थियो। म जान्छु भनेर सन्ध्या हुन लागेको छ, मैले सरयू नदीमा जान्छु, स्नान गर्छु र सन्ध्या वन्दना आदि पनि गर्नुपर्नेछ भनेर त्यहाँबाट उठेर हिँड्नुभयो। अब जसरी अगुवानी गर्न गइन्छ, कोही पनि अभ्यागत अतिथिहरू आउँदाखेरि लिन गइन्छ, त्यसै गरी राजालाई विदाई गर्न, ऋषिलाई विदाई गर्नका लागि राजा रानी निकै परसम्म जानुभयो। झपक्क साँझ पऱ्यो, वाल्मीकि ऋषि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि फर्केर अब आज दृढधन्वा राजा आफ्नै रानीसँग बोल्नुभयो। पहिला कति सोद्धा नबोल्नु भएको दृढधन्वा भन्नुहुन्छ, ऐ सुन्दरी संसारे यसारे किम सुखम नृणाम रागद्वेषादि षट् शत्रौ गन्धर्व नगरोत्पमेः किमिभिड्भस्म संज्ञन्ते देहे मे किं प्रयोजनम वातपित्त कफोद्रेक मलमूत्र श्रीगाकुले। अब यो हेर रानी, मैले आज शरीरको तत्त्व बुझेँ। अति धेरै आसक्ति गर्नु हुँदैन। यो शरीर भनेको पञ्चायती धर्मशालामा जस्तो मात्रै हो। जन्मिएको 8,76,000 घन्टाभित्रमा हामी मरिसक्छौँ। जन्मिएको 36,500 दिनभित्रमा हामी मरिसक्छौँ। जसले यो भागवत धर्म जागरणबाट युट्युब च्यानलको यो दिव्य कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँहरू विचार गर्नुहोस् त, अहिले यति मजाले कथा सुन्दै हुनुहुन्छ, म पनि कथा भन्दैछु। अबको 80 वर्ष पछाडि म यो धरतीमा हुँदिनँ, जिउँदो हुँदिनँ, मरिसकेका हुन्छु। तपाईँहरू पनि हुनुहुन्न, पक्का कुरो हो यो। भनिसकेपछि अब हाम्रो अवधि समय कति छ? बढीमा 70 देखि 80 वर्ष छ। त्यही भित्रमा हामीले सबै थोक गरिसक्नुपर्ने छ। कति छोटो छ हाम्रो आयु। अरे 70-80 वर्षभन्दा त हामीलाई धेरै जस्तो लाग्छ। जम्मा 8,76,000 घन्टाको हाम्रो आयु। हामीले लगभग 3-4 लाख घन्टा त जन्मेको भइसक्यो। अब त्यस्तै 4-5 लाख घन्टा बाँकी होला हामी बाँच्न। अबको 4-5 लाख घन्टाभित्रमा हामी मरिसक्छौँ। कति छोटो छ है समय। 36,500 दिनमा लगभग 15-16 हजार घन्टा, 12-14 हजार घन्टा, 18-20 हजार घन्टा हाम्रो बितिसक्यो। 36,000 घन्टा बित्दा त हामी मरिसक्छौँ। त्यसो हुनाले यो शरीर के छ? शरीर अति दुर्गन्धको भाँडो छ। आफ्नै शरीर तपाईँलाई बहुत मनपर्छ, मलाई मेरो शरीर आहा भन्नुहुन्छ, तर त्यही शरीरबाट निस्किएका पदार्थहरू कुनै तपाईँलाई चित्त बुझ्दो हुँदैन। माथितिर छन् 7वटा ढोका, आँखा दुईटा, कान दुईटा, 4वटा नाकका पाल दुईटा, 6वटा र मुखले 7वटा। यी सातैवटा पुवालबाट निस्किने कुन चाहिँ पदार्थ तपाईँलाई आहा कति राम्रो भने चाहिँ लाग्छ भन्नुहोस् त? जे जति पदार्थ निस्किन्छ फोहोरै मात्रै निस्किन्छ। तलतिरका दुईटा ढोका त हाम्रा गुदद्वार र हाम्रो अर्को फोहोर दूषित पदार्थै त्याग गर्ने अङ्ग भए, त्यसबाट निस्किन त झनै घिनलाग्दो छ। त्यसका अलावा 56 करोड हाम्रा शरीरमा भएका रौँहरूका पुवालबाट पनि फोहोरै निस्किन्छ पसिनाका रूपमा। अनि दुर्गन्ध पनि आउँछ, पसिना मात्रै होइन, शरीरबाट त्यत्तिकै एक प्रकारको नराम्रो गन्ध आइरहेको हुन्छ। कुनै पनि कुरो हामीलाई चित्त बुझ्दो छैन। किन? प्रतिक्षण सफा गरे पनि शरीर गनाउँछ मात्रै, कहिल्यै सुगन्ध आउँदैन। यसको शरीरभित्र एक एक अङ्ग प्रत्यङ्ग खोलेर हेरौँ भने काहीँ पनि राम्रो चिज, मनपर्ने चिज, सुगन्धित आउने चिज छैन। यो दुर्गन्धको भाँडो हो। मासु रक्त र बोसोको छ कुहिलो, नौ छन् दुला टिलटिली, निस्कन्छन् मलमूत्र र्याल र सिगान, चिप्रा र काने गुजी। यस्तो दूषित हाम्रो शरीर छ। त यहाँ दृढधन्वा राजा रानीसँग भन्नुहुन्छ, वात पित्त कफोद्रेक मलमूत्र श्रृगाकुले। हे गुणवती, हे सुन्दरी, यो वात पित्त कफ भरिएको, मल मूत्र रगतले मुछिएको, अन्तिममा कि त किरा पर्छ यो शरीरमा, कि त खरानी हुन्छ, कि त केहीले खाएर भोजन बनाउँछ। शरीरको चौथो गति छैन, तीनवटा कुरा हुन्छ। या त कुहिएर जान्छ या किरा परेर जान्छ, दोस्रो खरानी भएर जाला, तेस्रो कसैको भोजन भइजाला, चौथो गति छैन। यस्तो शरीरसँग मात्रै माया गरेर जिन्दगी बितेछ हौ गुणवती। अब यो अनित्य शरीरले नित्य पुरुषोत्तम भगवानलाई प्राप्ति गर्नका लागि केही त गर्नु पर्यो। तिमी चिन्ता नगर, अब तपस्या गर्ने बेला आएछ, जङ्गल जाने, वन जाने, तपस्यामा जाने। पहिला पहिला राजाहरू तपस्यामा जानुहुन्थ्यो। त्यही भएर म तिमीसँग बिदा माग्दैछु, मलाई बिदा देऊ। त रानीले पनि हात जोडेर भन्नुभयो, महाराज म रानी मात्रै होइन, हजुरकी अर्धाङ्गिनी हुँ। हजुर मात्रै तपस्या गर्न जानुभयो भने त हजुरको आधा अङ्ग मात्रै गयो। तपस्या गर्दाखेरि धर्मपत्नीले आफ्ना तपस्वी पतिको सेवा गर्ने अधिकार छ, त्यही भएर म पनि सँगै जान्छु। यदि आज मैले हजुरलाई त्यागेर घरमै बसेँ भने यो राज्यमा छोरा बुहारीको हुकुम चलिरहेको हुन्छ, हैकम हुन्छ।
अनि उनीहरूले जे दिन्छन् खटाएर दिन्छन् त्यसैमा सन्तोष मानेर त्यही खाएर मेरो पेट भर्नुपर्ने हुन्छ। म त दासी जस्ती हुन्छु, अर्काको अधीनमा हुन्छु। हर हमेसा तपाईँले गृहलक्ष्मीको रूपमा सम्मान दिएर आफूभन्दा उच्च दर्जा दिएर मलाई राख्नुभएको थियो। यस्तो अपमानित भएर चाहिँ म बस्दिनँ, म त तपाईँसँगै जान्छु, सुख पाए पनि दुःख पाए पनि मलाई लिएर जानुपर्छ। आफ्नै प्रियाले यस्तो भनेको सुनिसकेपछि प्रेम त थियो रानीसँग। राजाले भन्नुभयो ठिक छ, तिमीले धर्मयुक्त कुरो गर्यौ, तिमीलाई साथ लिएर जाँदाखेरि मेरो धर्ममा कुनै बाधा पर्दैन, ल हिँड भनेर हिमालय पर्वतमा आज दृढधन्वा राजा तपस्या गर्नका लागि जानुभयो। हिमालयमा गएर तपस्या गरिरहेका बेलामा त्यसको 3 महिना पछाडि पुरुषोत्तम महिना आयो। अब त हिमालयका चिसामा तिनै काल स्नान गरेर बल्कल वस्त्र धारण गरेर रुखका बोक्रा बेरेर आकाशतिर दृष्टि फैलाउनु भयो। एक हात माथितिर उठाएर सूर्यलाई चढाइदिनु भयो, एक खुट्टाले उभिनुभयो। हिमालयको त्यो हिउँ र वर्षाको जललाई सहँदै नित्य निरन्तर भगवान ओम नमो भगवते वासुदेवाय भगवानको यो 12वटा अक्षरले युक्त भएको नाम मन्त्र जप गरेर एकटक रुखको ठुटो जस्तो बनेर दृढ बनेर दृढधन्वा राजाले तपस्या गर्नुभयो। हिमाचल समीपे च गङ्गा सामाद्य दम्पति त्रिकाल चक्रतु स्नानं समग्रे पुरुषोत्तमे। तपस्तेपे सपत्नीक, पत्नीसहित तपस्या गर्नुभयो। तपस्तेपे सपत्नीक संस्मरण पुरुषोत्तमन, पुरुषोत्तम भगवानलाई सम्झिँदै ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन तिष्ठति। ऊर्ध्वबाहु माथितिर हात उठाउनु भएको छ, माथितिर दृष्टि गर्नुभएको छ। पादाङ्गुष्ठेन गोडाको अङ्गुष्ठाले मात्रै संस्थित एउटा बुढी औँलाले मात्रै टेक्नु भएको छ। नभो दृष्टि आकाशतिर हेर्नु भएको छ। निहारश्च केही पनि भोजन गर्नुभएको छैन। श्रीकृष्ण तमजी जनत, भगवान श्रीकृष्णलाई मात्रै मनमा सम्झिरहनु भएको छ। यसरी तपस्या गर्दा गर्दा अब तपस्यामा बस्नुहुन्थ्यो दिनभरि, अनि प्रातःकाल र सन्ध्याकालमा ऋषिको सेवामा लाग्नुहुन्थ्यो। यसरी पुरुषोत्तम महिना सकियो। एक महिनाको यो तपस्यापछि एकदम सुकेर कृश हुनुभयो। अब शरीरले प्राण धान्न सक्ने अवस्था भएन। राजा रानी दुईजना डङडङ्गै त्यो हिउँमा पसारिनु भयो। अब यो पाञ्च भौतिक शरीर त्याग गरेर, यो त आखिरी पृथ्वी जल तेज वायु आकाशले बनेको शरीर हो। आत्मवत भइसकेका व्यक्तिहरू, आत्मालाई चिनिसकेका व्यक्तिहरू, आत्मस्थ भइसक्नुभएका व्यक्तिहरू, भगवत तत्त्वलाई जानिसकेका व्यक्तिहरूले शरीरलाई माया गर्नुहुन्न, आत्मतत्त्व बुझ्नुहुन्छ। त्यही भएर महात्माहरू उपदेश गर्दा भन्नुहुन्छ आत्मतत्त्व बुझ। दृढधन्वा राजाले आत्मतत्त्व बुझ्नुभएको थियो, शरीरमा बिल्कुल ममता थिएन। शरीर त्याग भयो, तर शरीर त्याग हुने बित्तिकै भगवत कृपाले भगवत शक्तिद्वारा दिव्य देह राजा रानीलाई प्राप्त भयो। उक्त दिव्य देह धारण गर्नका लागि दिव्य विमान भगवानको कृपाद्वारा त्यस ठाउँमा आइपुग्यो। एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमानमागतस्तत्र किङ्किणी जालमाण्डितं महा। छिन्द्रिङ छिन्द्रिङ गर्ने भएका घन्टीहरू बजेका विमान आइपुग्यो। विमानमा पुण्यशील र सुशील नाम गरेका दुईजना पार्षदहरू हुनुहुन्थ्यो। तुरुन्तै पुण्यशील र सुशील नाम गरेका भगवानका पार्षदहरूले दृढधन्वा राजा र गुणवती रानीलाई विमानमा बसाउनु भयो। अनि एक महिना पुरुषोत्तम महिनामा व्रत गरेको फलले गर्दाखेरि दिव्य विमानमा बसेर भगवान श्रीकृष्णको हर्षपूर्वक गोलोकधाममा दृढधन्वा राजा पुग्नुभयो। पतिव्रता च तत्पत्नी सापि तल्लोकमाययो पुरुषोत्तमे तमस्यन्तं संसेव्य निजवल्लभं महा। यस्ता प्रकारले पुरुषोत्तम महिनाको महिमा हेर नारदजी, हजार जिब्रो भएका शेषनागले त गर्न सक्दैनन्, म नारायणको त एउटै मात्रै जिब्रो छ, कसरी वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तम महिनाभन्दा ठुलो पुण्य दिनेवाला अर्को कुनै व्रत छँदै छैन। हजार जन्मसम्म गरेको तपस्याको फल एकै महिनामा पुरुषोत्तमको व्रत गर्दाखेरि पाइन्छ। यदि कसैले करले अथवा डरले अथवा इच्छाले पनि यो पुरुषोत्तम महिनामा व्रत गर्छ भने, दान गर्छ भने, स्नान गर्छ भने करोडौँ जन्ममा गरिएका पाप समूहहरू पनि तत्काल नष्ट हुन्छन्। त्यस्तै एउटा कथा छ। अगाडि एउटा बाँदरले अन्जानमा 3 दिन स्नान मात्रै गरेको थियो, त्यसले सारा पाप नाश गरेर जसरी दृढधन्वा राजा विमानमा चढेर जानुभयो त्यसै गरी दिव्य विमानमा गएको थियो, गोलोकधाम प्राप्त भएको थियो। अति उत्तम छ यो पुरुषोत्तम महिना। जब यस्तो महिमा सुनेर पनि जसले नुहाउँदैनन्, पुरुषोत्तमको सेवा गर्दैनन्, तिनीहरूलाई त आत्महन्ता भन्नुपर्छ, आफैलाई मारिरहेका छन्। पृथ्वीलोकमा जन्मिएका तिनै मानिसहरू धन्य हुन् जसले पुरुषोत्तम महिना आएको थाहा पाएर भगवानको स्नान गर्दछन्, व्रत गर्दछन्, उपवास गर्दछन्। यति सुनिसकेपछि नारदजीलाई जिज्ञासा भयो, होइन बाँदरले 3 दिन थाहा नपाइकन नुहाएर दिव्य वैकुण्ठ गयो भन्नुहुन्छ, त्यो बाँदर को थियो, किन, कहाँ, कसरी, कस्तो संयोगले 3 दिन नुहाएको थियो, त्यो बाँदरको कथा हामीलाई सुनाउनुहोस् भनिसकेपछि यो एउटा ब्राह्मणको कथासँग सम्बन्ध छ। अगाडि केरल देशमा अत्यन्त लोभी, चुइया, एक नम्बरको कन्जुस एकजना ब्राह्मण बस्दथे। उनको उद्देश्य भनेको धन जम्मा गर्नु, सम्पत्ति, टका माता टका पिता टका ही सर्वदेवता। कवि शिरोमणि लेखनाथ पौडेलले एउटा कवितामा लेख्नु भएको थियो, तवर्णका अन्तिम वर्ण खाली, पढी दुईटा वन भाग्यशाली, लिएर शास्त्रीय ठुला किताब, बढाउने हो किन दुःख ताप। त्यहाँनिर स्वार्थी संसारको चित्रण गरिएको छ। मनुष्य जीवनको सार भनेको के अरे भन्दाखेरि तवर्णका अन्तिमका दुईटा अक्षर अरे। कवर्ण भनेको क ख ग घ ङ, चवर्ण भनेको च छ ज ञ, टवर्ण भनेको ट ठ ड ढ ण, तवर्ण भनेको त थ द ध न। अत तवर्णका त थ द ध नमा अन्तिमका दुईटा अक्षर के के हुन् भन्नुहोस् त? ध न। त्यही मात्रै खोजिरहेछ अरे संसारले। पढी दुईटा वनभाग्यशाली। यी केरल देशका ब्राह्मण पनि यस्तै थिए। धन सम्पत्ति धन कमाउँथे, राम्रो कुरो हो, धन कमाउनुपर्छ, धर्म अर्थ काम मोक्ष भनिएको छ, दोस्रो नम्बरमै पुरुषार्थमा अर्थ पर्छ। तर होइन नि भाइ, यी केरल देशका ब्राह्मण त यति कन्जुस थिए, कमाएको सम्पत्ति न त आफू उपयोग गर्थे न परिवारका साथमा उपयोग गर्थे, जमिन मुनि गाडेर लुकाएर राख्थे अनि आफू चाहिँ न त मिठो खान्थे न त राम्रो लाउँथे। कमाउनु भनेका के का लागि? आजभोलिको भौतिक संसारमा खाओ पियो, मोज गर, मस्ती गर, राम्रा राम्रा लुगा लगाऊ, मिठो मिठो खाओ, खुब डुल्न घुम्न जाओ, बढिया बढिया प्राविधिक सुविधाहरू, गाडी वाहन, प्राविधिक सुविधाहरू उपयोग गर। धनको महत्त्व तपाईँ हामीले बुझेको त्यति हो, बोल्नुहोस् राधे राधे। तर कमाएको धनबाट यी केरल देशका ब्राह्मण त्यसो गर्दैनथे, कमाउँथे, कसका लागि लुकाएको कोनी लगेर जमिनमा खडल खनेर लुकाउँथे। सम्पत्तिको कमी थिएन उनलाई, कमाउँदा टन्नै थियो। सबैले उनलाई कन्जुस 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 भनेर भने। हुन त उनको नाम चित्र शर्मा थियो, बाबुले राखिदिएको, तर यति सम्पत्ति भएर पनि कहिल्यै त्यो सम्पत्तिको भोग गरेन, न कहिल्यै वैशाख स्नान गरे, न माघ स्नान गरे, न कार्तिक स्नान गरे, न व्रत गरे, न जप गरे, न ध्यान गरे, न तपस्या गरे, न दान गरे, न भक्ति गरे, न कीर्तन गरे, केही नै गरेन। न कहिल्यै दीपदान गरे। दीपदान कार्तिक र पुरुषोत्तम महिनामा विशेष महत्त्व छ। कसैलाई भोजन पनि गराएनन्, केही नै गरेनन्। कतिपल्ट सूर्य चन्द्र ग्रहण लागे, न ग्रहणमा जप गरे। जहाँ पनि अलिकति यस्तो पर्व आयो भने त गर है, मैला कपडा लगाएको छ, दुखी बनिएको छ, रो र मैले बिहानदेखि केही पनि खान पाएको छैन, म बहुत दरिद्र छु, गरिबलाई दिनुहोस् प्रभु, गरिबलाई दिनुहोस्, भोजन गराउनुहोस्, यस्तो प्रकारले सधैँभरि याचना गर्ने भिक्षावृत्तिले लुम्रे बनेर जहिले पनि माग्ने मात्रै, जम्मा मात्रै गर्ने, यस्तो आसक्ति जस्तो व्यवहार गर्ने, दिनुहोस् दिनुहोस् भनेर सबैतिर सहर सहर घुम्ने। आखिरमा जब चिन्न थाले, सहरकाहरूले थाहा पायो त ठगी गर्छ, योसँग पैसाको कमी छैन, मागेर मात्रै खान्छ भनेर सहरवासीहरूले चिनेर अब त एक दिन दिइन्छ भिखारीलाई, दुई दिन दिइन्छ, चिनिसकेपछि दिइँदैन। त्यो थाहा पाएर जब सहरबाट यी आखिरमा निकालिए, सधैँभरि माग्ने मात्रै हो, यो उपयोग त गर्दैन, यसको दुःख भनेको झुटमुटको हो, देखावटी आँसु बगाउँछ, अब सहरबाट निकालिसकेपछि उसको एकजना भिल नाम गरेको माली, बगैँचाको सेवा गर्ने मालीसँग उसको चिन्जान रहेछ। गएर मालीसँग गएर ती ब्राह्मण रुन थाले, मलाई त लौ न, मेरो खाने पनि छैन, पिउने पनि छैन, केही पनि छैन, सहरमा बस्दथेँ, मलाई निकालिदिए, अब म कहाँ जानु, के गर्नु। यी माली दयालु रहेछन्, राजदरबारका माली रहेछन्। दरबारमा पनि बहुत सारा काम थियो र आएर बगैँचा हेर्नुपर्ने। यी मालीलाई एकजना सेवकको खाँचो रहेछ। ल चिन्ता नगर, तिमी त्यस्तो दुखी छौ भने म काम दिन्छु, दाम पनि दिन्छु, तिमीले मलाई सहयोग गर, यो बगैँचामा बस, बगैँचाको रखवारी गर, यो राजाको बगैँचा हो, मेरो जिम्मेवारी थियो, यो बगैँचामा बस, बडा मिठा मिठा फलफुलहरू छन्, ती फलफुल खान पनि मिल्छ यहाँ बस्नेले, मेरो दरबारमा बहुत धेरै काम छ, राम्रोसँग बगैँचाको सेवा गर है भनेर यी कन्जुसलाई बगैँचा, अब कन्जुसलाई बगैँचा सेवा दिइसकेपछि निश्चिन्त भएर ती माली दरबारमा बस्न थाले। दरबारमा बहुत व्यस्त हुनाले बहुत लामो समयसम्म उनको दरबारमै समय व्यतीत भयो। त्यो बगैँचाको सुरक्षा मात्रै गर्नु थियो, बगैँचाबाट केही लिनु दिनु थिएन, त्यसलाई सुरक्षित राख्नु पर्ने। तर यिनले उल्टो गरे, बल्ल मलाई मौका पर्यो भनेर भए जति त्यहाँका फलफुलहरू अनावश्यकताभन्दा बढी आफूले सकेसम्म खाएको छ खाएको छ, आफ्नै जस्तो सम्झेर खाए, खाँदा पनि सकिएनन्, बचेका जति बजारमा लगेर बेच्न थाले। अब यो त राजाको हो, म त संरक्षक मात्रै हुँ, मैले यो बेचेको पैसा राजदरबारमा दिनुपर्छ भन्ने कुरो उनले सोचेनन्। तीन प्रकारका स्व हुन्छन् हजुर, पचाउन सकिँदैन। एउटा हो राजस्व, पचाउन सकिन्छ त राजस्वलाई? छलेर लुकाएर राख्यो भने पनि राजाका कर्मचारी, राजकर्मचारीहरू आएर समाइहाल्छन्, राजस्व पचाउन सकिन्छ? तपाईँ हामीले जानेको त्यही स्व मध्येको यही राजस्व मात्रै हो, होइन त? अरू दुईटा स्व हुन्छन्, अर्को देवस्व हुन्छ। देवस्व पनि पचाउनु हुँदैन, बरु फलामको चिउरा पचाउन सकिएला, देवस्व पचाउन सकिँदैन। अर्को ब्रह्मस्व, ब्रह्मस्व लाग्छ है भन्छन् नि, ब्राह्मणको स्व, ब्रह्मस्व, देवस्व र राजस्व पचाउन सकिँदैन। यो त राजस्व जस्तै थियो। जङ्गलका सारा फलफुलहरू ती ब्राह्मणले बेचे बगैँचाका, तर त्यसको पैसा आफै उपयोग गरे, लगेर जङ्गलमा गाडेर त्यसलाई पनि आफै उपयोग गर्न थाले। अनि एकपल्ट ती माली बगैँचामा घुम्न गएछन्। के छ, कस्तो छ ब्राह्मण, बगैँचाको सेवा राम्ररी गरेका छौ? बिचरा सम्पूर्ण कुरा थाहा छैन। उनले खुब झुटमुट गरिकन, मैले एकदम राम्रोसँग यहाँ फलफुलहरूलाई हानि नोक्सानी गर्नका लागि जनावरहरू आएका थिए, चराचुरुङ्गीहरू आएका थिए, उनीहरूलाई पनि खेदाएको छु, आउन दिएको छैन, बहुत राम्ररी बगैँचाको सेवा गरिरहेको छु, राम्रोसँग फलफुलहरू लागेका छन् भनेर झुटमुट झुटा कुरा गरेर उनलाई मक्ख पारेर पठाइदिए। यस्ता प्रकारले ती ब्राह्मणले यो जन्मभरि न राम्रो लगाए, न राम्रो खाए, न परिवारका साथमा समय बिताए, दुखै गरेर जिन्दगी बिताए। धन कहाँ कहाँ कसरी कता कता गाडेको थियो कसैलाई बताउँदा पनि बताएनन्। आखिरमा वृद्ध भए, जीर्ण बने, त्यसै बगैँचामा बस्दा बस्दै अब त आफूले बुढाबुढी भइसके त स्मृति पनि हराउँदै जान्छ नि, बिर्सिने रोग लाग्छ होइन। बिर्सिँदै बिर्सिँदै गएपछि अब धन कहाँ कहाँ थियो, मैले कहाँ कहाँ राखेको थिएँ भने पनि बिर्सिए। हेर्नुहोस् त, ज्यान जोखिममा राखेर सधैँभरि रोएर कराएर हात थापेर मागेर कमाएको सम्पत्ति जमिनमा गाडेको जमिनमै बिलायो। प्रेमले भनिदिनुहोस् त राधे राधे। के काम त्यो धनको सम्पत्तिको के काम, उपयोगै गर्न नपाइकन जमिनमा सडेर गयो। र यदि कतै कतै थाहा थियो भने पनि, गुरु कथा गर्दै हुनुहुन्छ भनिदिनुहोस् न, कतै कतै गाडेको थियो थाहा थियो भने पनि आफ्नो शरीर अशक्त भएको छ, जानै सक्दैनन्, त्यो भएका ठाउँमा गएर त्यो सम्पत्ति निकालेर ल्याउन सक्ने अवस्था नै उनको भएन, जानै सकेन। र एक दिन त्यही सम्पत्ति सम्झिँदै सम्झिँदै दरिद्र बनेर त्यसै बगैँचामा ब्राह्मण मरे। मरिसकेपछि भयङ्कर पाप गरेको थियो चित्रगुप्त यमराजका दरबारमा पुर्याइए। चित्रगुप्तले गुप्त तरिकाले चित्र खिचेर हामीले गरेका प्रत्येक कर्मको लेखाजोखा राखेका हुन्छन्। यी ब्राह्मणको लेखाजोखा हेर्दाखेरि त झुट्टो, सधैँभरि झुट्टो, केही छैन, भोकै छु भनेर ढाँटेर मागेको छ। दरिद्रता, दान पुण्य कर्म भन्ने कुरो केही नै गरेको छैन, एउटै पनि यिनको खातामा पुण्यको हिसाब किताब छँदै छैन। अन्तिममा गएर राजस्व तीनवटा अपराध लाग्यो। एक त राजद्रोह गरेको पाप, दोस्रो चोरी गरेको पाप, तेस्रो राजस्व खाएको पाप। तिनवटा पापले गर्दाखेरि उनलाई फैसला भयो यिनलाई यहाँ भए जति सम्पूर्ण नरकहरूमा यातना दिनु, त्यसपछि ब्रह्म राक्षस बनाएर महाघोर जङ्गलमा पठाइदिनु। त्यहाँ 1000 कल्प बितिसकेपछि ब्रह्म राक्षस बनिसकेपछि अन्तिममा बाँदरको जन्म यिनलाई दिनु भनेर फैसला भयो। सोही अनुसार पहिला त नारकीय यातना भोग्नुसम्म भोगे यी ब्राह्मणले, त्यसपछि मरु नाम गरेको देशमा, पानी नभएको देशमा ब्रह्म राक्षस बनेर आफ्नो अवधि व्यतीत गरिसकेपछि अब बल्ल यी बाँदर बनेर जन्मिए। बाँदर बनेर जन्मिँदाखेरि पनि जन्मिँदैदेखि मुखमा घाउ भएको, जिउभरि घाउ नै घाउ भएको रोगी बाँदर बनेर जन्मिए। अनि कालञ्जर नाम गरेको पर्वतमा यी बाँदरको जन्म हुन गयो। कालञ्जर पर्वत भनेको नेपालको म्याग्दी र पर्वत जिल्लाको सिमानामा पर्दछ, जहाँ गलेश्वर आश्रम छ त्यस क्षेत्रको त्यो पर्वतलाई जहाँ कालीगण्डकी नदीमा भरतजी राजाले तपस्या गर्नुभएको थियो त्यस क्षेत्रलाई कालञ्जर पर्वत भनिन्छ। त्यही पर्वतमा हेर्नुहोस् त, अधिकांश पुण्यकर्म, तपस्या, योग साधना, ध्यान गर्नु पर्यो भने नेपालको नाम आउँछ है। अब यो बाँदरको पनि योग साधना हुनेवाला छ, त्यही भएर कालञ्जर पर्वतको कुरा आउँदैछ यहाँ। प्रेमले बोलिदिनु न राधे राधे। त कालञ्जर पर्वतमा यी बाँदर जन्मिए। जसोतसो बिस्तारै बढ्दै बढ्दै हुर्किए, उनको शरीरको घाउ पनि बढ्दै बढ्दै गयो। बढ्दै गइसकेपछि समयक्रममा घाउलाई लिएरै रोगी बनेर जिन्दगीभरि दुःख गरेको छ। जस्तो दरिद्र बनेर पूर्वजन्ममा समय व्यतीत गरेका थिए, बिहान खाएँ अहिले केही खाने छैन भनेर त्यस्तै अवस्था यी बाँदरको भयो। जसोतसो भोजन भयो भने पनि मुखमा लगिसक्दाखेरि मुख आँ गर्नै सकिँदैन, मुखभरि घाउ छ। जसोतसो खान्थे, खाइ नखाइकन उनले ती फलफुलहरू फ्याँकिदिन्थे। यसरी उनको समयक्रम व्यतीत हुन थाल्यो। अनि पूर्वजन्मको बारम्बार कर्म सम्झिँदै विस्मृति भएको थिएन। कतिपय जनावरहरूमा हामी मनुष्यहरू अनेक कर्मको चक्करमा परेर बिर्सिन्छौँ, जनावरहरूमा पूर्वजन्मको स्मृति रहन्छ। यिनमा पूर्वजन्मको स्मृति रहेछ। पूर्वजन्ममा आफूले गरेको कर्म बारम्बार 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 सम्झिँदै उनी चिन्ता गर्न थाले, ए अहिले यस्तो बाँदर बनेको छु, दुखी बनेको छु, पूर्वजन्मको कर्मले हो, हाय हाय के गर्दाखेरि मेरो कल्याण होला भनेर अब त्यो कालञ्जर पर्वतमा आफ्नो दिनचर्या व्यतीत गरिरहेका छन्। अब अगाडि उनी नुहाएर पवित्र भएको कथा यहाँ नारायण ऋषिले नारदजीलाई 28औँ अध्यायमा वर्णन गर्नुभएको हुनाले हामीले वर्णन गर्दै गरेको 27औँ अध्यायको दिव्य पावन कथा यहीँ हामीले विश्राम गर्नुपर्ने हुन्छ। अब बाँदर बनेर मुखभरि घाउ बनेको अनि उसले फलफुल खान नसकेको कथाबाट अगाडि के हुन्छ त्यो दिव्य पावन कथाहरू भोलि वर्णन गर्नेछौँ भन्दै यही प्रसङ्गबाट जोडेर हामी वर्णन गर्नेछौँ। यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला, यही अनुरोध गर्दै हाम्रो भागवत धर्म जागरण तपाईहरुलाई हामीले कतिपय अवस्थामा फेसबुकबाट सेयर गरेर यो कथा सुनाइरहेका हुन्छौँ। तपाईले फेसबुकबाटै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न खोज्नुभयो भने त्यहाँबाट सब्सक्राइब हुँदैन, साइन इन भन्छ। तपाईहरु सिधै फेसबुक बन्द गर्नुहोस् र युट्युबमा जानुहोस्। युट्युबमा गएर अगाडिको बी चाहिँ क्यापिटल लेखेर भागवत धर्म जागरण भनेर सर्च गर्नुहोस्। त्यसमा चाहिँ हजुरहरूले सब्सक्राइब गर्न मिल्छ अनि लाइक गर्न मिल्छ, त्यहाँबाट हाम्रो भिडियोहरूलाई सेयर पनि गर्न मिल्छ। यही जानकारी सधैँ आजको कथाबाट बिदा लिन्छौँ। हवस् त, नमस्ते, राधे राधे।